यति बेला गृहमन्त्री सुदन गुरुङ पशुपति दर्शनका लागि।
आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आज असार 17 गते बुधबार देशभरका विभिन्न समसामयिक विषय आजको समाचारमा नेपाली राजनीतिमा के भइराखेको छ र आजको मौसमबारे विशेष जानकारी आजको समाचारमा कुन कुन क्षेत्रमा कस्तो प्रभाव पार्दैछ मौसमले, यसबारेमा जानकारी, साथै बाली सरकारले गरेका काम कारबाही, गुणस्तरीय खाना खुवाउने होटल रेस्टुरेन्टमाथि कानुनी कारबाही गर्न गृहमन्त्री सुदन गुरुङले दिए निर्देशन, प्रचण्डको अन्तिम क्रमभङ्गता, सम्मानजनक बहिर्गमनकी एकता मार्फत थप शक्ति आर्जन गर्ने दाउमा बाली सरकार बने यता पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्रीसम्म अनुसन्धानको दायरामा केही रिहा केही माथि अनुसन्धान जारी। पासपोर्ट काण्ड 10 अर्ब भ्रष्टाचार गर्नेलाई मात्रै 5 लाख रुपियाँ धरोटीमा रिहा किन गरियो? तयार भएनन् पार्टी एकता गर्न ओली प्रचण्ड कार्यगत एकताको तयारी। सुस्तावासीको माग, भारतको सामना गर्न लाल पूर्जा, नागरिकता र जङ्गे पिलर देऊ सरकार भन्दै बाली सरकार विरुद्ध नारा। पदाधिकारी सचिवालय र केन्द्रीय सदस्य टुङ्ग्याउन गम्भीर छलफल गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दीपक भट्टसँग विष्णु पौडेलको कनेक्सन देखिएसँगै सर्वोच्च अदालतले माग्यो फाइल, तत्काल बन्दी प्रत्यक्षीकरणबाट नछुट्ने भए विष्णु पौडेल। मुलुकमा तोडफोड, हिंसा, आगजनी र लुटपाट जस्ता गतिविधिलाई वैधानिकता दिने काम भएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, सरकार धेरै दिन नटिक्ने दावी। लोकतन्त्रवादी वामपन्थी तथा देशभक्त शक्तिहरूबीच कार्यगत एकता आवश्यक रहेको ओलीको ठहर। बालेन टिमको दबावमा मुद्दा र ठेक्का तोड्ने कसरत परराष्ट्र मन्त्रीले रोक्न जोखिम। रासोपालाई सीके राउतको प्रश्न, प्रदेशसभा यथावत राख्छौँ भनेर किन भन्न नसकेको? प्रथम महाधिवेशनमै वैधानिकतामाथि उठ्यो रासोपामाथि गम्भीर प्रश्न, सरकारले सही दिने कामको समीक्षा गर्दै नेपाली काङ्ग्रेस। पीआरधारी 4 कर्मचारीलाई सरकारी सेवामा अयोग्य ठहरिने गरी कारबाहीको सिफारिस र विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रेटमा सक्कल मिसिल झिकाउन आदेश दिएसँगै छुट्ने आश मर्यो। कम्युनिस्ट शीर्ष नेताहरूले एकताको कुरा उठाउँदै गर्दा कहाँ पुग्यो पार्टी पुनर्गठनको बहस? रासोपाका नवनिर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यको शपथ आज। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। जीवी राई पक्राउ गर्न नसकेको बारे पनि सरकारलाई गम्भीर प्रश्न उठाएको छ भने दरबार हत्याकाण्डको फाइल खोल्छु भनेका सुदन गुरुङले के कस्ता काण्डका फाइल खोल्दैछन्, आजको अपडेटमा जानकारी रहनेछ। हामीसँगै रहनुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सर्वोच्च अदालतले नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलको रिटको सुनाइका क्रममा सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङको कसुरमा थुनामा रहेका विवादित व्यवसायी दीपक भट्टको फाइल झिकाउन आदेश दिएको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परी अनुसन्धानका लागि थुनामा रहेका विष्णु पौडेल र व्यवसायी भट्टबीच गम्भीर वित्तीय तथा व्यावसायिक कनेक्सन देखिएपछि सर्वोच्च अदालतले यस्तो कडा आदेश जारी गरेको हो। दोस्रो पटकको विशेष सुनवाईपछि अदालतले अनुसन्धानसँग सम्बन्धित सम्पूर्ण सक्कल मिसिल फाइल पेश गर्न सरकारका नाममा आदेश दिएको छ। कनेक्सनको खुलासा। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरेको प्रारम्भिक छानबिनका क्रममा पूर्व अर्थमन्त्री विष्णु पौडेल र व्यवसायी दीपक भट्टबीच शङ्कास्पद आर्थिक लेनदेन र वित्तीय सम्बन्ध रहेको प्रमाण फेला परेको थियो। अदालतको आदेश। सोही प्रमाणका आधारमा मुद्दाको गहिराईमा पुग्न सर्वोच्च अदालतले अनुसन्धानका क्रममा सङ्कलन गरिएका सबै कागजात र भट्टको बयान सहितको फाइल अध्ययनका लागि झिकाएको हो। नेकपा एमालेका प्रभावशाली नेता समेत रहेका पूर्व अर्थमन्त्री विष्णु पौडेल जोडिएको यो मुद्दा र सर्वोच्च अदालतको पछिल्लो आदेशले नेपाली राजनीतिक र कानुनी वृत्तमा ठूलो हलचल पैदा गरिदिएको छ। सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर मुद्दामा उच्च तहका नेता र प्रतिष्ठित व्यवसायीको नेक्सस सार्वजनिक भएपछि यसलाई निकै चासोका साथ हेरिएको छ। अदालतले फाइल प्राप्त गरेपछि यस मुद्दामा थप कानुनी बहस र सुनाइको मिति तोक्ने तयारी गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नवलपरासी सुस्ता क्षेत्रका बासिन्दाले आफूहरू नेपाली नागरिक भएको प्रमाणपत्र दिन माग गर्दै काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका छन्। आफूहरूसँग नेपाली नागरिक भएको कुनै पनि प्रमाणपत्र र लाल पूर्जा नहुँदा सीमावर्ती क्षेत्रमा भारतीय सुरक्षाकर्मीले निरन्तर दुःख दिएको भन्दै उनीहरूले काठमाडौँ आएर आन्दोलन सुरु गरेका हुन्। उनीहरूले भारतीय अतिक्रमण रोक्न ठोस कूटनीतिक पहल र सीमा सुरक्षा सुदृढ गर्नुपर्ने, सुस्तावासीलाई तत्काल नेपाली नागरिकता प्रदान गर्नुपर्ने र भोग चलन गरिराखेको जग्गा।
को लाल पूर्जा वितरण गर्नुपर्ने लगायतका 3 बुँदे माग अगाडि सारेका छन्। आन्दोलनका लागि काठमाडौँ आएका सुस्तावासीहरूले जेठ 13 गते भारतीय सुरक्षाकर्मीले हात हतियार सहित पटक पटक नेपाली भूमि सुस्तामा प्रवेश गरेर नेपाली भूमि मिच्ने प्रयास गरिरहेको जनाएका छन्। भारतीय पक्षको सामना गर्न सुस्ताको लाल पूर्जा, नेपाली नागरिकता र सिमानामा जङ्गी पिलर कायम हुनुपर्ने उनीहरूको माग छ। भारतीय सुरक्षाकर्मीले पटक पटक नेपाली नागरिकको प्रमाणपत्र र जग्गा नेपालको भएको लाल पूर्जा देखाउन दबाब दिने गरेको उनीहरूको भनाइ छ। सुस्ता बचाउ अभियानको आह्वानमा सुस्ताको माटोसहित काठमाडौँ आएका नागरिकहरूले आफूहरूको माग सुनाइ नभएसम्म घर नफर्किने चेतावनी दिएका छन्। सरकारले आफूहरूको मागप्रति कुनै सुनाइ नगरे आन्दोलनलाई थप सशक्त र क्रमिक रूपमा अगाडि बढाउँदै लैजाने चेतावनी सुस्तावासीले दिएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राहदानी ई पासपोर्ट छपाई प्रकरणमा प्रधानमन्त्री बालेन शाह बालेन र उनको सचिवालय टिमले परराष्ट्र मन्त्रालयलाई छलेर काम गर्न खोजेपछि यसले नेपालदेखि जर्मनीसम्म हलचल मचायो। राहदानी विभागले विद्युतीय राहदानी ई पासपोर्ट छपाई र प्रणाली खरिद प्रक्रियामा 10 अर्ब 13 करोड रुपियाँभन्दा बढी भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यही असार 8 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विभागले आह्वान गरेको दुईवटा प्याकेजको बोलपत्रमा सरकारी अधिकारी र ठेक्का पाएका दुई जर्मनी कम्पनीका प्रतिनिधिहरूबीच मिलेमतो गरी राज्यलाई अर्बौंको नोक्सानी पुर्याएको आयोगको निष्कर्ष छ। यस प्रकरणमा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल, सूचना प्रविधि निर्देशक सुनिल कुमार केसी सहित 10 जना सरकारी अधिकारीहरूसँग 10 अर्ब 13 करोड रुपियाँ बिगो माग दावी गरिएको थियो। ठेक्का पाउने जर्मन कम्पनी मुलहबाउर र यसका प्रतिनिधिहरूलाई 1 अर्ब 90 करोड तथा अर्को कम्पनी भेरिडोस र यसका प्रतिनिधिहरूलाई 8 अर्ब 22 करोड रुपियाँभन्दा बढी बिगो र मुख्य अभियुक्त सरह कैद सजाय माग गरिएको थियो। जर्मन सरकारले नेपालको राहदानी छाप्ने ठेक्का पाएका आफ्ना दुई कम्पनीलाई बिना प्रमाण भ्रष्टाचार मुद्दा लगाएको भन्दै गम्भीर आपत्ति समेत जनायो। सोमबार विशेष अदालतले उक्त प्रकरणमा पक्राउ परेका आरोपितलाई धरोटी तथा साधारण तारिकमा रिहा गर्न आदेश दियो। अदालतका उपरजिस्ट्रार कृष्ण शरण लामिछानेका अनुसार राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालसँग 5 लाख, निर्देशक सुनिल कुमार केसीसँग 4 लाख, कर्मचारीहरू सोमेश थापा र विपिन प्रसाईसँग 3-3 लाख रुपियाँ धरोटी रिहा गरिएको हो। ठेकेदार जर्मन कम्पनीका नेपाल प्रतिनिधि फणिन्द्र राज मल्ललाई पनि 5 लाख रुपियाँ धरोटीमा रिहा गरिएको छ भने आरोपितहरू तुलसी प्रसाद आचार्य र राजाराम दाहाललाई साधारण तारिकमा छाडिएको छ। उता प्रधानमन्त्री बालेन शाहको सचिवालय टिम र परराष्ट्र मन्त्री शिशिर खनालबीच जर्मन कम्पनीहरूले पाएको नयाँ ई पासपोर्ट छपाएको ठेक्का रद्द गर्ने विषयमा तीव्र विवाद उत्पन्न भयो। लामो छलफल र सहमतिपछि प्रधानमन्त्रीको टिम उक्त ठेक्का तोड्ने कसरतबाट पछाडि हटेको छ। जर्मन कम्पनीहरूले तोकिएको समयमै ई पासपोर्ट उपलब्ध गराउन सक्षम छैनन् भन्ने दावीसहित बालेन टिमले ठेक्का तोड्न र मुद्दा चलाउन तीव्र दबाब दिएको थियो। तर परराष्ट्र मन्त्री शिशिर खनालले ती कम्पनीहरूले दिएको समयसीमा पर्खने गरी बालेन टिमसँग छलफल गरेपछि सरकार आगामी 3 साउनसम्म पर्खन तयार भएको छ। तालुकदार परराष्ट्र मन्त्रालयलाई नै बाइपास गरी बालेनको टिमले राहदानी विभागका महानिर्देशक दीपक विकलाई मौखिक रूपमा ठेक्का तोड्न चर्को दबाब दिएको खुलेको छ। सचिवालयबाट मन्त्रीलाई समेत नसोध्नु भन्दै संवेदनशील निर्देशन आएपछि त्रसित बनेका विभागका कर्मचारीहरू सोमबार परराष्ट्र मन्त्री शिशिर खनाललाई गुहार्न पुगेका थिए। मन्त्री खनालले भने निर्धारित समय अघि नै ठेक्का तोड्दा नेपाल अन्तर्राष्ट्रिय आर्बिट्रेसन मध्यस्थतामा फस्ने, ठूलो आर्थिक हानि हुने र देशको प्रतिष्ठा समेत गुम्न सक्ने चेतावनी दिँदै बालेन टिमसँग कुरा गरेपछि सहमतिको वातावरण बनेको बताइएको छ। सोमबार मन्त्री खनाल र प्रधानमन्त्रीका सल्लाहकारहरू असीम शाह, विवेक मिश्र तथा माधव खनाल सम्मिलित टोलीबीच सघन छलफल भएको छ। जर्मन कम्पनीले दिएको समयसीमा अघि नै कुनै पनि बहानामा ठेक्का सम्झौता रद्द नगर्न परराष्ट्र मन्त्री शिशिर खनालले आग्रह गरेपछि प्रधानमन्त्री बालेन शाहको सचिवालय साउन 3 सम्म पर्खन र त्यसपछि मात्रै आवश्यक निर्णय लिन सहमत भएको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सबै लोकतन्त्रवादी, वामपन्थी तथा देशभक्तहरूबीच कार्यगत एकताका साथ संयुक्त सङ्घर्षमा जानुपर्ने आवश्यक रहेको बताएका छन्। नेकपा एमाले राजधानी प्रदेश स्तरीय निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन परामर्श कार्यक्रमलाई हिजो पार्टी केन्द्रीय कार्यालय च्यासलमा सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले अपहरित लोकतन्त्रलाई फर्काउन संयुक्त सङ्घर्ष जरुरी रहेको उनको भनाइ छ। देशमा गरिएको वितण्डा विरुद्ध रहेका सबै लोकतन्त्रवादी, वामपन्थी र देशभक्तहरूबीच कार्यगत एकता गरी संयुक्त सङ्घर्षमा जानुपर्छ। अध्यक्ष केपी शर्मा ओलीले अहिले पार्टी एकताको सम्भावना नरहेको र त्यस भरमा नपर्न नेता कार्यकर्तालाई आग्रह गरेका छन्। उनले भने, हामी समूहगत र संस्थागत एकता गर्दैनौँ, तर पार्टी प्रवेश गर्ने व्यक्ति र समूहलाई पार्टी प्रवेश गराई उदारताका साथ समेट्ने काम गर्छौँ। अध्यक्ष ओलीले पार्टी एकतामा पवित्रता चाहिने बताउँदै विगतमा त्यो नदेखिएको स्पष्ट पारे। विगतका नाममा स्वार्थ, गठजोड र दाउपेच देखियो। गत 21 फागुनको निर्वाचन गत 23 र 24 भदौ 2082मा गरिएका अपराधलाई वैधानिकता दिन मञ्चन गरिएको नाटक हो। अध्यक्ष केपी शर्मा ओलीले गौरीबहादुर कार्की आयोगको प्रतिवेदनमा 23 भदौमा गोली कसले चलायो र 2 दिनका घटनामा सुरक्षा संयन्त्र किन निष्प्रभावी भए भन्ने विषय उल्लेख नभएकाले ती अपराधका घटनालाई ढाकछोप गर्न आयोग बनेको स्पष्ट पारेका छन्। उनले गत 23 र 24 भदौ 2082 को घटना संविधान, लोकतन्त्र र हामी विरुद्धको आक्रमण र षड्यन्त्र थियो, त्यो उपद्रव युवा विद्रोह आन्दोलन थियो भन्ने भ्रममा नपर्ने होस्। अध्यक्ष केपी शर्मा ओलीले पार्टी पुनर्गठनको सन्दर्भमा निष्क्रिय रहेका पार्टी पदाधिकारीलाई सक्रिय बनाउन पुनर्गठन गर्न सकिने बताएका छन्। उनले पार्टीमा एकता, फेरि पनि एकता र अझ बलियो एकताको आवश्यक रहेकोमा जोड दिँदै शत्रुहरूले आक्रमण गरिरहेको यसबेला पार्टीलाई विजयतर्फ अगाडि बढाउन के गर्नुपर्छ त्यस दिशामा राय सुझाव दिन समेत उनले आग्रह गरेका छन्। तर पार्टी कुनै पनि हालतमा फुट्न नहुने र पार्टीलाई एक ढिक्का बनाएर अगाडि लैजानुको विकल्प अब नेकपा एमाले सामु नभएको उनले बताएका छन्। किनकि अराजकहरूले देश चलाएको भन्दै उनले बालेन शाहप्रति निकै आक्रोश पोखिराखेका छन्। पछिल्लो समयमा अराजकको गठजोड आएर 2-4 महिना सरकार चलाएको उनको भनाइ छ। अध्यक्ष ओलीले मुलुकमा तोडफोड, हिंसा, आगजनी र लुटपाट जस्ता गतिविधिलाई वैधानिकता दिने काम भएको बताएका छन्। कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले देश बर्बाद भएको र त्यसै कारण खेलकुद लगायतका कुनै पनि क्षेत्र गतिका साथ अगाडि बढ्न नसकेको तर्क गरे। अध्यक्ष ओलीले आफूले अनेक क्षेत्रबाट मुलुकलाई अगाडि बढाउने प्रयत्न गरेको भए पनि वर्तमान सरकारले देशलाई बर्बादीको बाटोमा अगाडि बढाएको आरोप लगाएका छन्। उनले आम जनताले न्याय पाउने गरी आफूहरूले देशलाई फेरि अगाडि बढाउने ठोकुवा गरेका छन्। अध्यक्ष ओलीले भने, खेलाडीहरूमा देशभक्ति चाहिन्छ। देशको प्रतिष्ठाका लागि खेलाडीहरूले कसरी ज्यान फालेर खेलेका हुन्छन्। हामी हरेकमा देशभक्ति चाहिन्छ। हामीले त्यसलाई बुझ्नु पर्दछ। देश विकसित भएन भने मलाई खेलसँग मतलब छैन, अरू थोक भनेर देश नै बर्बाद छ भने खेल मात्रै कसरी अगाडि बढ्छ र नेपालको हालतमा त्यही भएको हो। हामीले देशलाई अगाडि बढाउन खोज्यौँ, भुइँचालोले ध्वस्त बनायो, हामीले त्यसलाई उठायौँ। कोभिडले ध्वस्त पार्यो, त्यसलाई पनि हामीले उठायौँ। अर्थतन्त्र ध्वस्त अवस्थाबाट हामीले माथि उठायौँ र विभिन्न क्षेत्रहरू, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, खेल क्षेत्र अनेकलाई हामीले प्रयत्नपूर्वक यन्त्रपूर्वक अगाडि बढाउने प्रयास गर्यौँ, तर त्यो कुरा सही भएन। उनले अगाडि थपे, विभिन्न शक्तिहरूले त्यसलाई संवैधानिक हिसाबले ढाल्न नसकेपछि असंवैधानिक हिसाबले ढालेको आरोप लगाएका छन्। दर्शक त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पहिलो महाधिवेशन सकिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने आफूले मनोनित गर्ने पदाधिकारी, सचिवालय सदस्य र केन्द्रीय सदस्य टुङ्गाउने छलफलमा जुटेका छन्। चार पटक संशोधन भएको पार्टीको विधानले सभापति रवि लामिछानेलाई 51 जना केन्द्रीय सदस्य र 10 पदाधिकारी मनोनित गर्न सम्पूर्ण अधिकार दिएकाले उनी निकटहरूसँग छलफलमा जुटेका छन्। मुख्य गरी राजसभासँग समायोजनमा आएका घटकहरू सहित पार्टीबाट प्रधानमन्त्री बनेका नेता बालेन्द्र शाहसँग समायोजनका प्रक्रियाहरू टुङ्गाउने विषयमा सभापति रवि लामिछानेले छलफल गरिराखेको बताइन्छ। रविको सचिवालय स्रोतले दिएको जानकारी अनुसार उनले समायोजनमा आएका विभिन्न समूहलाई पदाधिकारी, सचिवालय सदस्य र केन्द्रीय सदस्यमा समेट्ने तयारी गरिराखेका छन्। उनीहरूलाई महाधिवेशनका क्रममा अरू नेताहरूसँग सिधै निर्वाचनमा भिडाउँदा पराजित हुने जोखिम रहेकाले मनोनित कोताबाट समेट्ने तयारी भइराखेको पार्टी नेता गणेश पराजुलीले जानकारी दिए। पराजुलीका अनुसार विभिन्न समूहबाट आएका नेताहरूलाई पार्टीका संस्थापक नेताहरूसँग निर्वाचन भिडाउँदा उनीहरूमाथि अन्याय हुने पार्टीको ठहर थियो। एकता महाधिवेशन भएकाले यही झल्को दिने गरी उहाँले सबैलाई समेट्नुहुन्छ। सभापतिज्यूलाई विश्वास गरेर यहाँसम्म सबै जोडिएका हौँ, उहाँले त्यही अनुसार काम गर्नुहुन्छ। रविले अहिले गृहमन्त्री सुदन गुरुङ, प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन्द्र शाह, विवेकशील साझाकी पूर्व अध्यक्ष समीक्षा बास्कोटा, रन्जु दर्शना थारू, समायोजनमा आएका लक्ष्मण थारू, दलित समूहबाट पार्टी समायोजनमा आएका खगेन्द्र सुनार र जेनजी समूहहरूसँग अनौपचारिक रूपमा छलफल गरिराखेका छन्। त्यस्तै उनी पार्टीका शीर्ष नेतृत्वहरूसँग पनि निरन्तर संवादमा जुटेका छन्। विधानले मनोनयनको सम्पूर्ण अधिकार दिए पनि पार्टी विधि र नीतिमा चल्नुपर्ने भएकाले विभिन्न सरकारवालाहरूसँग छलफल गरेर पदाधिकारी र केन्द्रीय सदस्य मनोनित गर्ने तयारीमा रहेको उनको सचिवालयले जनाएको छ। स्वाभाविक हिसाबले पार्टीमा कसलाई समेट्ने विषयमा अनौपचारिक रूपले नेताहरूसँग सभापतिले छलफल गर्ने भएका छन्, तर पुरा अधिकार उहाँलाई नै छ। उहाँले आवश्यकता हेरेर मनोनित गर्नुहुन्छ। रविको सचिवालय भन्छ, एकता महाधिवेशन भएकाले सबै समूहलाई एकीकृत गरी केन्द्रीय सदस्य, पदाधिकारी र सचिवालय टुङ्गाउने तयारी छ। यो आजभोलि हुने कुरा होइन, आवश्यकता हेरेर बिस्तारै टुङ्गिँदै जानेछ। निर्वाचन प्रक्रिया र सर्वसम्मत विधिबाट आएका पदाधिकारी हेर्दा अहिले पार्टीभित्र रवि लामिछाने बलियो देखिएका छन्। तर पार्टी सबैको साझा भएकाले को कति बलियो भन्ने विश्लेषण गर्नु पुरानै राजनीतिक अभ्यासको निरन्तरता हुने पूर्व महामन्त्री भूपदेव शाहले बताएका छन्। पार्टी एक ढिका छ, कुनै गुण छैन, को कथाको भन्नु पुरानो राजनीतिक दलको अभ्यासलाई निरन्तरता दिनु हो। हाम्रोमा कुनै त्यस्तो अवस्था छैन। महाधिवेशन लगतै शाहले भनेका थिए, अब हामी काम गर्छौँ, एक भएका छौँ। सरकार चलाउनेले सरकार चलाउनुहुन्छ, पार्टी चलाउनेले पार्टी चलाउँछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनबाट निर्वाचनको प्रक्रिया सामना गरेर 5 पदाधिकारी निर्वाचित भएका छन्। यस्तै वरिष्ठ नेतामा बालेन्द्र शाह स्वतः मनोनित भएको देखिन्छ। 6 जना पदाधिकारी मध्ये सोडी वाग्ले उपसभापतिमा निर्विरोध निर्वाचित भएका छन्। महिला उपसभापतिमा सविता गौतम आउँदा महामन्त्रीमा रवि पक्षका विपिन कुमार आचार्य निर्वाचित भएका छन्। सहमहामन्त्रीमा महिलातर्फ निशा डाङ्गी र खुलातर्फ हरि ढकाल र असीम शाह निर्वाचित भएका छन्। पार्टीको विधानमा 19 जना पदाधिकारी रहने व्यवस्था छ। जब पार्टी 10 पदाधिकारी रविले मनोनित गर्न पाउनेछन्। 10 जना पदाधिकारी मध्ये पार्टीलाई अत्यावश्यक चाहिने पार्टी प्रवक्ता र कोषाध्यक्षको जिम्मेवारी अहिलेसम्म कसैलाई दिएको छैन। त्यसकारण पनि रवि पक्षका नेताहरू बुधबार नै उनले केही पदाधिकारी मनोनित गर्न सक्ने जानकारी दिएका छन्। तर यसबारे पुरै तयारी पुगी नसकेको बताइएको छ। पार्टी प्रवक्ता, कोषाध्यक्ष, महामन्त्री लगायतको पद अति आवश्यक भएकाले बुधबार केही पदाधिकारी टुङ्ग्याएर जाउँ भनेर हामीले पनि सुझाव दिएका छौँ। सभापतिज्यूले पनि पदाधिकारीमा प्रवक्ता र केही टुङ्ग्याउनु पर्ने कुरा राख्नु भएको छ, तर फाइनल भने भएको छैन, छलफलले छौँ। निर्वाचित एक पदाधिकारीका अनुसार पार्टी प्रवक्ता नराख्दा त हामीलाई सुखै छैन। त्यसरी नै एउटा सानो बिल काट्नुपर्ने भएकाले कोषाध्यक्ष पनि टुङ्गाउनु पर्ने अवस्था छ। अहिलेको कोषाध्यक्षको जिम्मेवारीमा पूर्व कोषाध्यक्ष लिमा अधिकारी नै छिन्, तर महाधिवेशन लगतै पार्टी प्रवक्ताको जिम्मेवारीबाट मनिषा विदा भइसकेका छन्। पार्टी प्रवक्ताका लागि अहिले रविका विश्वासपात्र दीपक बोहरा, प्रमोद नेउपानेको नाम चर्चामा देखिन्छ। धेरैजना नेताले गणेश पराजुलीलाई पनि पार्टी प्रवक्ता बनाउनु पर्ने कुरा अगाडि राख्दा उनी भने कुनै प्रतिक्रिया दिँदैनन्। हुन त मनिष झालाई नै पुरानो जिम्मेवारी दिनुपर्ने पनि नेताहरूले आवाज उठाएका छन्, तर रवि लामिछानेका विश्वासपात्र विपिनसँग महामन्त्रीमा भिडेका मनिषलाई यो पद दिने सम्भावना देखिन्छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले होटल तथा रेस्टुरेन्टमा दूषित वा गुणस्तरहीन खाना खुवाउने व्यवसायमाथि कडा कानुनी कारवाही गर्न निर्देशन दिएका छन्। मन्त्री सुदन गुरुङको निर्देशनपछि गृह मन्त्रालयले देशभरका प्रमुख जिल्ला अधिकारीहरूलाई बजार अनुगमन, नागरिक स्वास्थ्य सुरक्षा तथा प्रशासनिक जवाबदेहितालाई प्रभावकारी बनाउन पत्रचार गरेको छ। मन्त्रालयले पछिल्लो समय देशभर सञ्चालित केही होटल तथा रेस्टुरेन्टमा खानाको गुणस्तर र सरसफाई अत्यन्तै कमजोर रहेको भन्दै सर्वसाधारणबाट व्यापक गुनासा प्राप्त भएको उल्लेख गरेको छ। नागरिकको स्वास्थ्य सुरक्षा र उपभोक्ता अधिकार सुनिश्चित गर्नु राज्यको प्राथमिक दायित्व भएकाले नियमित सघन र आकस्मिक अनुगमन गरी नागरिकको स्वास्थ्यमा प्रत्यक्ष असर पार्ने र प्रचलित कानुन उल्लङ्घन गर्ने व्यवसायीहरूलाई कानुन बमोजिम कडा कारवाही गर्न निर्देशन दिएको छ। त्यस्तै प्रत्येक जिल्ला प्रशासन कार्यालयमा हटलाइन वा द्रुत सेवा डेस्क सहितको गुनासो सुनाई संयन्त्र तत्काल स्थापना गर्न, नागरिकबाट प्राप्त हरेक उजुरीलाई उच्च प्राथमिकतामा राखेर तत्काल सम्बोधन गर्न मन्त्रालयले निर्देशन दिएको छ। जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा स्थानीय स्तरमै नागरिकका गुनासा र समस्या समाधान गर्नुपर्ने उल्लेख गर्दै सामान्य विषयका लागि मन्त्रालयसम्म धाउनुपर्ने अवस्थाको अन्त्य गर्न जोड दिएको छ। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा प्रभावकारी सेवा प्रवाह गर्दै नागरिकको विश्वास कायम राख्न, बजारमा विधिको शासन स्थापित गर्न र प्रशासनिक जवाबदेहिता सुनिश्चित गर्न गृह मन्त्रालयले निर्देशनको अक्षरंश कार्यान्वयन गर्न आग्रह समेत गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड केही समय यता एउटा शब्दलाई निरन्तर दोहोऱ्याइरहन्छन्, अन्तिम क्रमभङ्गता। पूर्व प्रधानमन्त्री समेत रहेका उनले 12 असारमा विराटनगर पुगेर आफूले निरन्तर क्रमभङ्गता गर्दै आएको र अब अन्तिम क्रमभङ्गताको तयारीमा रहेको बताए। पार्टीको कोशी प्रदेश स्तरीय एकता बैठक तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक प्रचण्डले आसन्न महाधिवेशनबाट अर्को क्रमभङ्ग गर्ने उद्देश्य गरे। हामी जस्तोसुकै क्रमभङ्ग गर्न तयार भएका मान्छे हौँ, क्रमभङ्ग गर्दै आएको हो। महाधिवेशनमा हाम्रो अर्को क्रमभङ्ग गरिन्छ, त्यहाँ तपाईँहरू होल्डली।
अगाडि आउनुहोस्। प्रचण्डले पार्टी पङ्क्तिलाई नडराई, नहिचकिचाई र भरममा नपरी अगाडि बढ्न पनि आग्रह गरे। नहिचकिचाइकन, नडराइकन, भरममा नपरिकन अगाडि आउनु र हेर्नुहोस् क्रमभङ्ग कस्तो हुँदो रहेछ। प्रचण्डको अन्तिम क्रमभङ्ग हेरेर अगाडि बढ्नुहोस्। 2 दिनपछि 14 असारमा पनि उनले यही विषय दोहोऱ्याए। मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा राष्ट्रिय सभागृहमा आयोजित विचार गोष्ठीमा उनले क्रमभङ्ग निरन्तर भइरहनुपर्ने प्रतिक्रिया दिएका थिए। मैले क्रमभङ्ग भने ल अब के उत्पाद गर्न लाग्यो उसले भने जस्तो ठान्छन्। प्रकृतिको, मानव समाजको र मानव विकासको नियम निरन्तरतामा क्रमभङ्ग, मैले त्यही भन्ने गर्छु, गरी राख्नु पर्ने हुन्छ क्रमभङ्ग। अन्तिम क्रमभङ्ग भनेर उनले ठ्याक्कै के सङ्केत गर्न खोजेका हुन् भन्ने कुरा अझै खुलाएका छैनन्। यही कारण अहिले पार्टीभित्र र बाहिर दुवैतर्फ यसको अर्थबारे अनेक व्याख्या भइराखेको छ। प्रचण्ड निकट नेता दीनानाथ शर्माका अनुसार संयोजक प्रचण्डले अन्तिम क्रमभङ्ग मार्फत एकता र ध्रुवीकरणद्वारा बलियो वामपन्थी शक्ति निर्माणको सन्देश दिएका हुन्। अहिले राष्ट्रिय राजनीतिमा असहिष्णुताको राजनीतिक सुरुवात भएको छ। बङ्गलादेश र पाकिस्तानको स्थिति छ, प्रतिशोधको राजनीति सुरु भएको छ। यसको ठूलो प्रहार वामपन्थीमाथि हुन्छ र हुँदै आइराखेको छ। त्यसकारण राष्ट्रिय राजनीतिमा एउटा नयाँ ध्रुवीकरण हुन गइराखेको छ। खास गरी वामपन्थीहरूबीच सहकार्य हुँदै एकता नै आवश्यक छ। अर्को चाहिँ वामपन्थी र डेमोक्रेटिक जो हिजोको परिवर्तनका वाहक शक्तिहरू हुन्, उनीहरूबीच संविधान र लोकतन्त्रको रक्षा तथा निरङ्कुशता विरुद्ध लड्न सहकार्य हुँदैन। त्यसैका लागि उनी प्रचण्डको पहल कदमी रहेको छ। प्रचण्डले पछिल्लो सार्वजनिक अभिव्यक्तिमा पनि वामपन्थी एकता र वाम प्रजातान्त्रिक शक्तिबीच कार्यगत सहकार्यको आवश्यकता औलाउँदै आएका छन्। विराटनगरमा उनले तत्काल समाजवादी मोर्चामा रहेका दलसँग एकता गर्ने र एमालेसँग तत्काल एकता नभए पनि सहकार्य हुँदै त्यसतर्फ पुग्ने तयारी गरेका छन् भने ओलीले तत्काल पार्टी एकता नहुने ठाडै अस्वीकार गरेसँगै तत्काल भने उनीहरू कार्यगत एकतामा अगाडि बढ्ने लगभग निश्चित जस्तै भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विदेशी मुलुकको आवश्यक अनुमति लिएर लामो समयदेखि कार्यालयमा अनुपस्थित रहेका 4 कर्मचारीसँग स्पष्टीकरण मागेको छ। मन्त्रालयले सूचना जारी गर्दै बिदा समाप्त भएपछि आफ्नो पदाधिकार रहेको कार्यालयमा हाजिर नभई विदेशमै बसोबास गरिराखेकाले उनीहरूमाथि कानुनी प्रक्रिया अगाडि बढाएको हो। उनीहरूले अस्थायी आवासीय अनुमति, स्थायी आवासीय अनुमति र डाइभर्सिटी भिसा डिभी लिएको पाइएको मन्त्रालयको सूचनामा उल्लेख छ। निजामती कर्मचारीले पदमा बहाल रहँदै विदेशी मुलुकको आवासीय अनुमति लिन वा सोका लागि आवेदन समेत दिन नपाइने कानुनी व्यवस्था छ। स्वीकृति बिदा समाप्त भएपछि 30 दिनभित्र कार्यालयमा उपस्थित हुनुपर्नेमा अनुपस्थित रही निजामती सेवा ऐन विपरीतको कार्य गरेकाले उनीहरूलाई स्पष्टीकरण सोधिएको हो। मन्त्रालयका अनुसार निजामती सेवा ऐन 2049 बमोजिम उनीहरूलाई भविष्यमा सरकारी सेवाका लागि समेत अयोग्य ठहरिने गरी कारबाही अगाडि बढाउनु पर्ने अवस्था देखिएकाले 15 दिनभित्र चित्त बुझ्दो आधार र प्रमाणसहित सफाई पेश गर्न भनिएको छ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले निजामती सेवामा अनुशासन र जवाबदेहितालाई थप मजबुत बनाउन यस्ता गतिविधिमाथि निगरानी बढाएको बताएका छन्। मन्त्री प्रतिभा रावलले निजामती सेवामा अनुशासन कायम गर्न मन्त्रालय प्रतिबद्ध रहेको जनाउँदै कार्यालयमा अनुपस्थित रहेका कर्मचारीको अवस्थाबारे अध्ययन भइराखेको र कानुन अनुसार आवश्यक निर्णय गरिने जानकारी दिइन्। मन्त्रालयले कार्यालयमा अनुपस्थित भई विदेशमा बसोबास गरिराखेका तथा लामो समयदेखि सम्पर्कविहीन रहेका अन्य कर्मचारीहरूको अवस्थाबारे समेत अध्ययन तथा खोजी कार्यलाई तीव्रता दिएको जनाएको छ।